अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
चीनको वुहानबाट फैलिएको नोभेल कोरोना भाइरसको प्रकोप जापानमा पनि देखिएको छ। अहिलेसम्म जापानमा 32 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यसबीच त्यहाँ कार्यरत एक नेपाली युवकलाई पनि कोरोना भाइरसको संक्रमण भएको आशंकामा विशेष निगरानीमा राखिएको छ। राजधानी टोकियोको सिनोकुबेमा परिवारको साथ बस्दै आएका काठमाडौँका एक 26 वर्षीय नेपाली युवकलाई कोरोना भाइरस संक्रमणको लक्षण देखिएपछि विशेष निगरानीमा राखेर स्वास्थ्य परीक्षण भइरहेको छ। प्राप्त जानकारी अनुसार उनलाई 4 दिन अघिदेखि रुघाखोकी र श्वास प्रश्वासमा समस्या देखिएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई परीक्षणका लागि अस्पताल पुर्याइयो। उनलाई कोरोनाको आशंकामा हाल टोकियोको एक अस्पतालमा 3 दिन अघिदेखिबाट स्वास्थ्य परीक्षण तथा उपचार भइरहेको छ। उनी केही दिन अघि ओकुबे सिनोकुबे क्षेत्रमा रहेको एक रेस्टुरेन्टमा खाना खान गएका थिए। खाना खाएर फर्किएको अर्को दिन उनलाई स्वास्थ्यमा समस्या देखिएको बुझिएको छ। यो क्षेत्रमा कोरियन, चाइनिज, नेपाली नागरिकहरूको बाक्लो आवत जावत रहने गर्छ। उनलाई सोही होटलमा खाना खान गएको बेला कोरोना सरेको आशंका गरिएको छ। यद्यपि अहिलेसम्म उनको स्वास्थ्य परीक्षणको रिपोर्ट आएको छैन। स्वास्थ्य परीक्षणको विस्तृत रिपोर्ट आउन अझै बाँकी रहेको अवस्थामा उनलाई कोरोना नै संक्रमण भएको हो कि होइन भन्ने पुष्टि भएको छैन। सरकारले चीनमा रहेका नेपालीहरूलाई ल्याउनका लागि तयारी तीव्र बनाए पनि उनीहरूलाई ल्याएर राख्ने ठाउँको टुङ्गो नलाग्दा त्यहाँ रहेका नेपालीहरू उद्धारको प्रतीक्षामा नै छन्। उनीहरूलाई राख्ने सुरक्षित ठाउँको लागि सरकारले केही दिन यता विभिन्न सम्भावित ठाउँको अवलोकन गरिरहेको छ। सरकारले उनीहरूलाई ल्याएर काठमाडौँको भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने विषयमा समेत छलफल गरिरहेको छ। त्यहाँको वस्तुस्थिति र त्यहाँ राख्दा हुन सक्ने सुरक्षालाई मध्यनजर गरेर मात्र सो ठाउँमा चीनबाट ल्याएका नेपालीहरूलाई राख्ने बताइरहँदा भक्तपुरका स्थानीयले भने आक्रोश देखाएका छन्। कोरोना भाइरसको संक्रमणले चीनमा आतंक बनाइरहेको बेला चीनबाट ल्याउन लागेका नेपालीहरूलाई खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा नराख्न स्थानीयले माग गरेका छन्। उनीहरूले बुधबार विरोध प्रदर्शन समेत गरेका छन्। कालो झण्डा र नारासहित स्थानीयहरूले नगरपालिकामा घेराउ समेत गरेका थिए। उनीहरूले चीनबाट ल्याएका नेपालीहरूलाई बस्ती माझमा नभएर अन्यत्रै सुरक्षित ठाउँमा सुरक्षित स्थानमा राख्न ज्ञापन पत्र बुझाएका छन्। प्रदेश सांसद कृष्णलालले चीनबाट ल्याइएका नेपालीहरूलाई मानव बस्ती बीच राख्न उचित नहुने तर्क दिएका छन्। चीनबाट ल्याउन लागि 180 जना नेपालीलाई 14 दिनसम्म स्वास्थ्य निगरानीमा राखिनेछ। उनीहरूलाई विमानस्थलमा पनि उच्च सुरक्षा चेक जाँचपछि मात्र तोकिएको स्थानमा लगिनेछ। चीनमा रहेका नेपालीहरूलाई ल्याउनका लागि दुईवटा विमान तयारी अवस्थामा राखिएको।